तो चलिए शुरू करते हैं।
हेलो, गुड मर्निङ दर्शन, नमस्ते, welcome back to my another vlog। स्वागत छ तपाईँहरूलाई सनिस नेपाल भ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। भगवान्को कृपाले म पनि सन्चै आरामै छु साथीहरू। आज पनि हामी नयाँ नौलो भिडियो लिएर उपस्थित भइसक्यो साथीहरू। आज चाहिँ हामी जाँदैछौँ खसकोट। खसकोट जाँदैछौँ। खसकोटमा गएर काम के के हुनेछ भिडियोमा जोड्नेछु, खसकोटको गाउँ देखाउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। अहिले हामी बाटोमा मालदाई र म दलबहादुर कान्छा पछाडि छोडिनु भयो। ल साथीहरू, हामी हिँड्दा हिँड्दै आइसक्यो सोताखोलामा। दुईवटा टिप्पर यहीँनिर छन्। हिजो दा लोड गरेको थियो, आज यहीँनिर छन्। बाटो चिप्लो छ, लोड गाडी उक्लेन होला। जाइफले के छ? कता कता हो? भ्लगमा केही भन्न चाहनुहुन्छ? गीत सित जोड्न चाहनुहुन्छ? ल ल साथीहरू, सन्ते पनि यहीँ आइराखेको रहेछ, बाख्रा गोरु लिएर गोठालो हुन। साथीहरू, अब हामी चाहिँ खसकोट जाँदैछौँ। आज चाहिँ यसको घरतर्फ गइएन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। खसकोटमा गएर चलपल देखाउने छु के के हुनेछ। जाँदा जाँदै एउटा चप्पल फाँडी हानिदिने साथीहरू, त्यसपछि जानेछौँ। अहिले चाहिँ मौसम छ्याङ्ग छ जताततै।
A few moments later.
देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ बल्ल बल्ल उचालेर ढुङ्गा राखेर हिँड्ने बाटो बनाएका थियौँ। अहिले देख्न सक्नुहुन्छ यिनी ढुङ्गा जति लगेर अस्तव्यस्त भयो साथीहरू, हिँड्नलाई आपत। छलङ हान्ने छु। देख्न सक्नुहुन्छ पुरा ढुङ्गा लगेर खाली गरिदियो है खोला साथीहरू। अब यो चाहिँ बर्खामा चाहिँ समस्या हुन्छ, अहिले चाहिँ समस्या छैन। बर्खामा चाहिँ अब यतापट्टि ढुङ्गा आउँदै ठोकिँदै पानी अलिक कन्ट्रोल हुँदै हिँड्ने गर्थ्यो पानी चाहिँ। अहिले चाहिँ अब यो ढुङ्गा जति छैनन्। अहिले बर्खा चाहिँ ठुलो पानी आयो भने यो सिधै घुमाउनीमा पुग्छ साथीहरू। अलिअलि रहेका माटामुटी पनि अनि गाडी हिँड्नलाई आपत हुने होला। अहिले चाहिँ ठिकै छ। अब एउटा बिगारे नि एउटा सपारे नि एउटा बिग्रिने भयो साथीहरू। यो बाटो चाहिँ खोलामा गाडी तार्नलाई आपत हुनेछ अलि पछि। अहिले चाहिँ हामी अब उकालोतर्फ लाग्दैछौँ। अब उकालोमा चिया चिया।
A few moments later.
ल साथीहरू, फाइनली हामी खसकोटमा टेकिँदैछौँ। हाम्रो गाउँ देख्न सक्नुहुन्छ, त्यो पारीको गाउँ। त्यसपछि उहाँबाट हिँड्दा हिँड्दै आउँदा यतिखेर भइसक्यो, पसिनाले पनि ढारो लगाइसक्यो साथीहरू। कोपिल भाइको मेहनत खेर फालिदिएछ हावाले, तिरपाल जति चेपिदिएछ। अहिले हामी खसकोटमा प्रवेश भइसक्यो फाइनली। देख्न सक्नुहुन्छ बवाल भ्यू गाउँको। मालदै अगाडि मकैनी बारीमा फाइनली उम्रिसकेको छ। अझै पनि बारीमा मसुरो। साथीहरू, हामीले यो गोठ पनि बनाएर गएका थियौँ। अहिले चाहिँ बवाल छ है भ्यू चाहिँ, तुयेल जति हावाले उडाएर लगेछ, मजा देखियो। खसकोटमा जाने अझै माथि हो, वहाँनिर हो। हिँड्दा हिँड्दै अहिले चाहिँ खसकोटमा निम पसलमा आइसकेका छौँ।
Few moments later.
ल है साथीहरू, अहिले हामी आइसक्यौँ, आएर पनि हामी काममा जुटिसक्यौँ। देख्न सक्नुहुन्छ माल दाइले चाहिँ रन्दा मसिन चलाउँदै अहिले चलपल हामी यहाँनिर आइसकेका छौँ। गोठमा भैँसी बाख्रा किचन चाहिँ यहाँनिर बनाउने हो। साथीहरू, आजको काम के के हुनेछ तपाईँलाई भिडियो जोडिराख्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ वारिपारीको बवाल भ्यू। म पनि काममा लागिसकेँ। अब मेरो काम यता दार छुट्याउने छ। म चाहिँ यता अहिले एकछिन यता बिजी छु, यिनी अब दार छुट्याउँछु। फट्टा अलग अनि खुट्टा अलग किचनका, त्यसपछि मुठल सेफ्टी छुट्याउने छु। देख्न सक्नुहुन्छ यताबाट पनि देखिने बवाल भ्यू छ। यो गोठ पनि हामीले छाएर गएका थियौँ।
A few moments later.
ल फाइनली साथीहरू, हामीले चाहिँ वरिपरिका थाम टेकाएका छौँ भान्सा कोठाको लागि। देख्न सक्नुहुन्छ अहिले चाहिँ चलपल चलिरहेको छ। साथीहरू,
भन्दा पनि के अरे दिदी
फ्रेम रेडी भइसकेको छ। अब चाहिँ हामीले माथि बलो ठोकेपछि त्यसपछि फट्टा ठोक्नेछौँ। रोशन भाइ, माल दाई, त्यसपछि दाइले उता कर्नासी बनाउँदै हुनुहुन्छ। यहाँ पनि केपाली बनाउने हो। आज चाहिँ रफ्तारको हुनेछ काम। मौसम देख्न सक्नुहुन्छ, बादल निस्किसकेको छ। हिजो पनि हामीलाई काम गर्न दिएन पानी परेर, आज के गर्छ मौसमले ल्याङ हाल्ला जस्तो छ। तलपट्टि गाउँ।
ठिक छ के
A few moments later.
ल है साथीहरू, पानी पनि परेछ, हम्मे हम्मे भएछ काम निप्टाउनको लागि। देख्न सक्नुहुन्छ हामीले चाहिँ एक साइड फट्टा ठोकेर यतिकन बसेको छ। अब यता सुरु गर्दैछौँ। पानी चाहिँ पर्यो है,
A few moments later.
चलपल चलिरहेको छ पानी आएर। यता
हजुरको नि आयो पारी पारीको यहाँ अग्लो। अब यहाँ बितो भयो। च्याप्पै बितो त फोन। हिजो पहिला सुरुमा कत्रा ठोक्न पर्ने।
फोन निकाल्दा बित्तिकै ट्याप्पै बन्द भयो पानी। फेरि अब पर्ला जस्तो छ, हेरौँ एकछिन। पानी नि डराएछ फोनदेखि। यता पऱ्यो फेरि। साथीहरू देख्न सक्नुहुन्छ पानीले कस्तो तर्का खायो। यो तल्लो गाउँमा चाहिँ पानी परिरहेको छ, यो उपल्लो गाउँमा चाहिँ अहिले पानी बिदो भए जस्तो भइरहेको छ। तल चाहिँ चर्का चर्की है साथीहरू, देख्न सक्नुहुन्छ पानी चाहिँ तल्लो भेग दबाएर पानी परेछ, माथिल्लो भेग परेको होइन। पानीले पनि यति एरिया छुट्यायो है। हामीले चाहिँ यो साइड फट्टा ठोकेको थियौँ अनि यता फ्रेम सेरेम बनायौँ। आएर केही थिएन यहाँ, तपाईँलाई देखाइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। आज चाहिँ हामीलाई हिजो पनि काम गर्न दिएन, आज पनि काम गर्न दिएन साथीहरू। पानी चाहिँ ठुलै पर्यो, तल भेग अझै पर्ने पानी पर्दैछ। उपल्लो भेग चाहिँ अलि मसिनो मसिनो फेरि पर्न सुरु भइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। तल्लो भेग नि मथारिँदै गयो है साथीहरू। अब चाहिँ झिरबासतिर पानी परिरहेको छ अनि त्यो काली लेख मुनि पनि परिरहेको छ।
A few moments later.
होला।
ल्याउनु साथीहरू, छाता ओढै ओढी काम हुँदैछ। एकजनाले छाता साँध्ने, एकजनाले ठोक्ने, पानी परिरहेको छ। ल साथीहरू, पानीले डिस्टर्ब गर्यो। यो चाहिँ सक्न भनेर आएका थियौँ, लाइन पनि आएन, पानीले डिस्टर्ब गर्यो। यसलाई चाहिँ अधुरै रह्यो साथीहरू काम गर्न। यसलाई चाहिँ क्याप पाली चाहिँ हामीले पुरै बनाइयो, छाइयो। पानी आए पनि निरन्तर। अहिले चाहिँ यसलाई अधुरो रह्यो। अब फेरि भोलि छोडी पर्सि दुईजना आएर यसलाई चाहिँ समाप्त गरेर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ पानी परेर हिलै भयो, ल्याङ भयो साथीहरू। हाम्रो पारीको गाउँ है साथीहरू। अब चाहिँ घरतर्फ लाग्दैछौँ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब चाहिँ बाटोमा जाँदाखेरि के के हुन्छ भिडियोमा जोड्नेछु साथीहरू। हिलो छ, लिर्किँदै जाने होला साथीहरू। अब पैदल हो
बाइक पछाडि छोडियो भन के।
साथीहरू। मालदाई पछि, म अगाडि, रोशन भाइ बुढा चाहिँ अब पछाडि चाहिँ हुनुहुन्छ। ल ल ठिक छ। पुरानो धारा हुनुहुन्छ, गोपी बारीमा कुहेर बर्बाद छ, खाने मान्छे छैनन्, अब हाम्रामा पाइन्नन्, गाह्रो छ।
खाने मान्छे नभएर मागेर दिन्नन्, किनेर खाइन्नन्।
A few moments later.
ल साथीहरू, समाजसेवी गर्ने मान्छे हामी फेरि अहिले फेरि आइसकियो हामी।
ओ प्रकाश दाईलाई नि बोलाउनु न, यस्तो आइडिया दिनुहुन्छ कि?
मुढो यो जरालाई चाहिँ यतापट्टि खोल्सामा व्यवस्थित गरेर फाल्नेछौँ।
बाबालाई पनि पठाइदिएर
जरा हेरेर भन्नुहोस्, अवस्था नि कडा छ,
नाजुकै छ।
ओहो गम्भीर छ साथीहरू,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
देख्न सक्नुहुन्छ। अब हामीले यसलाई व्यवस्थित तल व्यवस्थित राख्ने प्रयास गर्दैछौँ।
मागेर
मालदाई जोसिँदै हुनुहुन्छ,
छिटो के तगाला सगाला निकालेर ल्याएर आइज अलि बल्ले।
प्रकाश भाइ, महेन्द्र भाइ, सुशील भाइ है साथीहरू।
कसले बुढाले काटेको
अब यसलाई चाहिँ
के बहादुर
उठाएर फ्याँक्नेछौँ
खत्म, bye bye, tata, good bye, गया।
है साथीहरू। ल व्यवस्थित, ल
व्यवस्थित गरियो तर लिन गाइस।
ल है यसलाई।